आज जब म विगतका दिनहरू सम्झन्छु, मेरा आँखामा दुई तस्बिरहरू नाच्छन्। एउटा बुबाको पसिनाले भिजेको निधार र अर्को आमाको ममताले भरिएको आँचल। बुबा, तपाईँले आफ्नो जीवनका रहरहरूलाई मेरो खुसीका लागि तिलाञ्जली दिनुभयो। तपाईँका थाकेका ती काँध र ठेस लागेका पैतालामा मेरो बाल्यकालको सुन्दर संसार टिकेको थियो। तपाईँको त्यो सङ्घर्षको गहिराइमा डुबेर न मैले जीवनको मूल्य बुझेको हुँ। आमा, तपाईँको न्यानो काख मेरा लागि पहिलो स्वर्ग थियो। तपाईँले खुवाएको प्रत्येक गाँसमा तपाईँको वात्सल्य मिसिएको थियो। आमा, तपाईँको न्यानो काख नै मेरो पहिलो स्वर्ग थियो। तपाईँले खुवाएको प्रत्येक गाँसमा तपाईँको वात्सल्य मिसिएको थियो र तपाईँको दुधको भारा त्यो त ऋण हो जुन म सात जुनीसम्म पनि चुकाउन सक्दिनँ। तपाईँहरूको त्याग र तपस्याको जगमा उभिएर नै आज म यहाँसम्म आइपुगेको छु। भाग्यले साथ दिएर धनको पहाड नै कमाउन सकौँला वा समयले ठगेर रित्तो हात रहौँला, त्यो गौण कुरा हो। तर एउटा बाचा गर्छु, मेरो सबैभन्दा ठुलो अमूल्य सम्पत्ति तपाईँहरूको मुस्कान हुनेछ र मेरा सबैभन्दा ठुलो सफलता तपाईँहरूको बुढेसकालको बलियो सहारा बन्नुहुनेछ। म तपाईँहरूको आँखामा कहिले आँसु र मनमा कहिले पीडा हुन दिने छैन। मेरा लागि संसारका मन्दिरहरूभन्दा प्यारो तपाईँहरूको चरण हो र भगवान्भन्दा ठुलो तपाईँको आशीर्वाद हो। तपाईँहरूको साथ नै मेरो जित हो। तपाईँहरूको काख नै मेरो शान्ति हो। म तपाईँहरूको असल कर्तव्यनिष्ठ छोरो बनेर यो जीवन सार्थक बनाउँछु।